नमस्कार। संचार जगतको सहयात्री माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। जनस्वास्थ्यलाई संविधानले नै मौलिक अधिकार भनेको छ। सर्वोच्च अदालतले पनि कोभिड संक्रमितको सम्पूर्ण उपचार र परीक्षण PCR परीक्षणमा मात्रै सर्वसाधारण निशुल्क गर्न आदेश दिएको छ। करिब 3 अर्ब रुपैयाँ खर्च्नु परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारसम्म 34,63,057 जनाले PCR परीक्षण गराइसकेका छन्। तीमध्ये 13,46,681 जना अर्थात् 38.88%ले निजी प्रयोगशालामा PCR गराएका छन्। परीक्षण बापत प्रति व्यक्ति 2000 देखि 7,500 रुपैयाँसम्म खर्च भएको छ। 2077 जेठ 29मा मन्त्री परिषद बैठकले बढीमा 6,050 रुपैयाँ लिएर PCR परीक्षण गर्न निजी प्रयोगशालालाई अनुमति दिएको थियो। भदौसम्म यही दर कायम थियो। गत वर्षको जेठदेखि भदौ 14 गतेसम्म 33,185 जनाले निजी प्रयोगशालामा परीक्षण गराउँदा 20,07,29,250 रुपैयाँ खर्च भएको छ। त्यस्तै भदौ 15मा दर घटाएर 4,000 र भदौ 28मा थप घटाएर 2,000 बनाइएको थियो। यसरी भदौ 15 देखि 2 सातासम्म 29,735 जनाले 4,000का दरले 11,89,40,000 भुक्तान गराएका थिए। गत वर्षको भदौ यता शनिबारसम्म 12,83,661 जनाले PCR परीक्षण गराएका छन्। यो बीचमा निजी प्रयोगशालाले प्रति परीक्षण 2,000का दरले 2 अर्ब 56 करोड 75 लाखको व्यापार गरेका छन्। यसरी अघिल्लो वर्षको जेठदेखि शनिबारसम्म 13,46,681 जनाले निजीमा PCR गराए बापत 2 अर्ब 88 करोड 72 लाख 31,250 रुपैयाँ खर्च गराइसकेका छन्। सर्वोच्चले गत असोज 15मा परीक्षण र उपचार निशुल्क गर्न सरकारका नाममा परमादेश जारी गरेको थियो। आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले कोरोना सरुवा रोग भएकाले परीक्षण र उपचार बापत शुल्क लिए मौलिक हक हनन हुने भन्दै निशुल्क गर्न आदेश दिएको थियो। कोरोना महामारीका बेला प्रदान गरिने स्वास्थ्य सेवा आकस्मिक र आधारभूत दुवै हुने भएकाले निशुल्क परीक्षणको माग गर्दै अधिवक्ता लोकेन्द्र बहादुर बली र केशरजङ्ग केसीले सर्वोच्चमा रिट दायर गरेका थिए। संविधानको धारा 35 को उपधारा 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने उल्लेख गरेको छ। संविधान उद्धृत गर्दै कोभिड परीक्षण र उपचार निशुल्क गर्न सर्वोच्चले आदेश दिए पनि सरकारले अवहेलना गरेको छ। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री र सांसदहरूले कोरोना भए नभएको पहिचान गर्न निशुल्क स्वाब परीक्षण गराए। उच्च तहका नेता र कर्मचारीको घरमै गएर स्वाब सङ्कलन समेत गरियो। सर्वसाधारणले भने अदालतले निशुल्क परीक्षण गर्न आदेश दिँदा पनि शुल्क तिर्नुपर्ने बाध्यता छ। संवैधानिक व्यवस्था र सर्वोच्चको आदेश विपरीत सरकारले निजीको व्यापार प्रवर्धन गरिरहेको छ। त्यति मात्र होइन, सरकारी प्रयोगशालामा पनि रकम सङ्कलन गरिरहेको छ। निशुल्क भए पनि लक्षण नभएकालाई भने अहिले पनि 1000 शुल्क लिने गरिएको छ। तर सरकारी प्रयोगशालाले कतिजनाबाट शुल्क सङ्कलन गर्ने भन्ने तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग छैन। कोरोना सरुवा रोग हो भनी स्वीकार गरिएबाट योसँग सम्बन्धित निदानात्मक, उपचार पुनर्स्थापनात्मक सबै प्रकारका सेवा निशुल्क हुनुपर्नेमा कुनै दुविधा रहेन। अदालतको आदेशमा छ, जहाँ संविधानद्वारा प्रत्याभूत हक कार्यान्वयनको कुरा आउँछ, निजी संस्थाहरूले पनि म हकहरूको सम्मान गर्दिन, मलाई संविधानको मतलब छैन भन्न मिल्दैन। त्यसो भनेमा अधिकारहरूको कार्यान्वयन गर्न उपयुक्त आदेश दिने दायित्व सरकारमा रहन्छ र सरकारले नगरेमा यस अदालतले उपयुक्त आदेश दिन सक्छ। अदालतले सङ्कटका बेला संविधानको व्यवस्था बिर्सिन नमिल्ने स्मरण पनि सरकारलाई गराएको थियो। संविधान फुर्सदका बेला पढ्ने र आपद विपदका बेला बिर्सिने, माने पनि हुने नमाने पनि हुने दस्तावेज होइन, न त त्यो कुनै साइत वा मुहुर्तमा मात्र पढिने दस्तावेज हो, आदेशमा भनिएको छ। तर अदालतको आदेशलाई सरकारले व्यवस्था गरेको छ। अदालतको आदेश आउनु अघि निजीमा PCR परीक्षण गराउने 1,20,304 थियो भने आदेशपछि यो सङ्ख्या 12 लाख थपिएर 13,46,681 पुगेको छ। अदालतको आदेशपछि मात्र पनि 2000का दरले सर्वसाधारणले 2 अर्ब 45 करोड 47 लाख। स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ सुशील नाथ प्याकुरेलले आधारभूत स्वास्थ्य प्राप्त गर्ने अधिकार जनताको भएकाले महामारी नियन्त्रण, सङ्क्रमित पहिचान र निशुल्क उपचारको दायित्व सरकारको भएको बताउँछन्। यो वा त्यो बहानामा संविधान कार्यान्वयनबाट सरकार पन्छिन्छ मिल्दैन। मुलुकको राजनीति यही संविधानअनुसार चल्ने अनि जनताले पाउने अधिकार चाहिँ पैसा छैन भनेर पन्छिन मिल्दैन, उनले भने। सर्वोच्च अदालतले कोरोनाको पहिचान र उपचार निशुल्क गर्न आदेश दिएपछि झन संविधानमा भएको व्यवस्था कार्यान्वयन गर्न सरकारलाई बाध्यकारी बनाएको हो। कार्यान्वयन नहुनु दुर्भाग्य हो। राज्यसँग पैसा छैन भने दात्री निकायलाई गुहारेर भए पनि अदालतको आदेश कार्यान्वयन गर्न नपर्ने उनको भनाइ छ। जुन बेला अदालतको आदेश आयो त्यही बेला नै दात्री निकायसँग सहयोग मागेर भए पनि सङ्क्रमितको उपचार निशुल्क नै गर्न सक्नु पर्थ्यो। यो काम अझै पनि गर्न सकिन्छ, उनले भने। स्वास्थ्य मापदण्ड मास्क, सेनिटाइजर लगाउने र दूरी कायम गर्ने पालना गर्ने दायित्व जनताको भए पनि सङ्क्रमितको पहिचान गर्ने, ट्रेसिङ, उपचार गर्ने, खोप लगाउने दायित्व र कर्तव्य सरकारको भएको उनी बताउँछन्। मन्त्रालयले लक्षण भएकाको PCR गर्दा निशुल्क गर्ने सर्वोच्च अदालतमा दाबी गरेको थियो। सबैको निशुल्क गर्न आदेश दिएको छ। जहाँसम्म लक्षण र चिन्ह देखिएकोमा मात्र निशुल्क परीक्षण गर्ने भनेको छ। प्रस्तुत रिट निवेदक र यस अदालतमा परेका अन्य रिट निवेदनहरूमा दिएको लिखित जवाफ र स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूसँग गरिएको छलफलबाट यो रोगको सङ्क्रमण हुँदा सबैमा लक्षण देखिँदैन, तर लक्षण नदेखिएको व्यक्तिहरूले पनि अरूलाई कोभिड-19 सार्न सक्छन् भन्ने बुझिएको छ। त्यसैले लक्षण तथा चिन्ह भएका व्यक्तिहरूको मात्र PCR परीक्षण गर्छ, अरूको गर्दिन भन्नु संविधान र स्वयं जनस्वास्थ्य सेवा ऐनको व्यवस्था विपरीत हुने देखिन्छ, आदेशमा भनिएको छ। अधिवक्ता लोकेन्द्र बली अदालतको आदेश पालना नगर्न अपराध हुने बताउँछन्। सरकारले कोभिडका बिरामीको निशुल्क उपचार नगरेर आजका मितिसम्म अपराध गरिरहेको छ। महामारीबाट नागरिकलाई बचाउनु सरकारको प्रमुख काम हो, तर सरकारले उपचार नगरी जनता मार्ने काम गरेको छ, उनले भनेका छन्। केपी शर्मा ओली नेतृत्व सरकारले कोभिडका बिरामीको उपचार आफ्नो निजी सम्पत्तिबाट गर्ने जस्तो गरेको उनले बताएका छन्। अब नयाँ सरकार आएको छ। कोभिडका बिरामीको उपचार र परीक्षण निशुल्क गरेर अदालतको आदेशको तत्काल कार्यान्वयन नगरी धर छैन, उनले भने। अदालतको आदेश पालना नगरे जोसुकैलाई अदालतको अवहेलनामा कारवाही हुन्छ। अदालतको आदेश पालना नगर्नेलाई छानी छानी कारवाही गर्नुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले सरकारी सामुदायिक अस्पताल र प्रयोगशालामा लक्षण भएका व्यक्तिको PCR गर्दा शुल्क नलाग्ने बताए। देशभरका 96 ल्याबमध्ये 57वटा सरकारी र सामुदायिक ल्याबमा लक्षण भएका चिकित्सक स्वास्थ्यकर्मीले सिफारिस गरेका कन्ट्याक्ट ट्रेसिङमा परेको निशुल्क परीक्षण हुन्छ, उनले भने। सङ्क्रमितको पहिचान, उपचार र खोप निशुल्क दिन सरकार पन्छिएको छैन। अदालतको आदेशअनुसार नै सरकारले काम गरिरहेको छ। डाक्टर कृष्ण प्रसाद पौडेल, प्रवक्ता, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। PCR गर्दा पैसा लाग्छ कि लाग्दैन? सरकारी सामुदायिक अस्पताल र प्रयोगशालामा लक्षण भएका व्यक्तिको PCR गर्दा शुल्क लाग्दैन। देशभरका 96 ल्याबमध्ये 57वटा सरकारी र सामुदायिक ल्याब छन्। ती ल्याबमा लक्षण भएका चिकित्सक स्वास्थ्यकर्मीले सिफारिस गरेकोमा कन्ट्याक्ट ट्रेसिङमा पनि आवश्यक BA form भरेको निशुल्क परीक्षण हुन्छ। समुदायमा गरिएको परीक्षण एन्टिजेन समेतको पनि पैसा लाग्दैन। निजी प्रयोगशालामा परीक्षण गर्दा सरकारले अधिकतम 2000 रुपैयाँ लिने पाउने नियम बनाइदिएको छ।
त्यहाँबाट संक्रमित पत्ता लागे पनि हामीसँग सम्झौता गरेका निजी अस्पताल र मेडिकल कलेजमा उपचार गर्दा पैसा नलाग्ने व्यवस्था गरेको थियो। यसरी उपचार गरे बापत अस्पताललाई सरकारले बिरामीको उपचार गरेको वार्डका आधारमा प्रतिदिन 3500देखि 15,000 रुपैयाँसम्म दिने गरेको छ। सर्वोच्च अदालतले असोज 15मा PCR र उपचार नै निशुल्क गर्न आदेश दिएको थियो। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।